हुन्छ, आउनुहोस् हामी आज परमेश्वरको वचनतिर हेर्छौँ। आजको वचनको टपिक छ परीक्षाबाट विश्वासीहरू कसरी बाँच्ने। आमेन। आज हामी हेऱ्यौँ भने धेरै जस्तो विश्वासीहरू चाहिँ परीक्षामा पर्नुहुन्छ। परीक्षाबाट कसरी बाँच्ने भन्ने कुरामा हामी हेर्नेछौँ। तर नम्बर वानमा के कुरा छ भन्दा हामी परीक्षामा पर्छौँ किन, कसरी पर्छौँ, यी कुरालाई अलिकति हामी हेर्नेछौँ अनि यसबाट बच्ने उपाय पनि म तपाईँलाई बताउनेछु। आज विश्वासीको जीवनमा मेरो प्रियहरू परीक्षामा पर्ने किन भन्दा परीक्षामा चाहिँ वास्तवमा परमेश्वरले कहिले पनि पार्नुहुन्न भन्ने कुरा हामी सबलाई थाहा। तर परीक्षामा विश्वासी आफै पर्छ। अब आफै कसरी पर्छ भन्ने कुरा हुन्छ। एउटा कुरो के छ भन्दा शैतानले तपाईँलाई 24 घन्टा हेरिरहन्छ, कतिखेर चाहिँ यसलाई मैले कमजोर बनाउन पाउँछु, कतिखेर यसलाई मैले परीक्षामा हाल्न पाउँछु, कसरी गर्ने होला, के गर्ने होला, बाटो हेरेर बसिरहेको हुन्छ। अनि जब उसले मौका पाउँछ तपाईँलाई भ्याट्ट परीक्षामा हाल्छ। अब कसरी परीक्षामा हाल्छ भन्दा तपाईँको कमजोरीलाई लिएर, तपाईँको कमजोरीलाई खेलाएर शैतानले चाहिँ त्यही कमजोरीबाट तपाईँलाई परीक्षामा हाल्न खोज्छ। जस्तै मानिलिनुहोस् तपाईँलाई बढी रिस मात्रै उठ्छ। अब रिस मात्रै उठ्छ भने शैतानले तपाईँलाई कुनै न कुनै कुरामा रिस चाहिँ उठाइ नै राखेको हुन्छ। परिवार देख्दा रिस उठ्ने, श्रीमान देख्दा रिस उठ्ने, श्रीमती देख्दा रिस उठ्ने, छोराछोरी देख्दा रिस उठ्ने, त्यो शैतानले गरिरहन्छ। कारण के छ भन्दा तपाईँलाई कसरी हुन्छ त्यसले परीक्षामा हाल्नको लागि। तर वचनले भन्छ, परमेश्वरको वचनले भन्छ रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भन्छ। तर हामी के गरेर हुन्छ भन्दा रिसाएर हुन्छ। तपाईँले हेर्नु भने फेरि अलग अलग मान्छेको अलग अलग बानी हुन्छ। कसैको एकहोरो रिसाउने मात्रै बानी हुन्छ भने कसैको चाहिँ झुट बोल्ने मात्रै बानी हुन्छ, कसैको घमण्ड गर्ने बानी हुन्छ, कसैको चाहिँ नटेर्ने विभिन्न किसिमको बानी हुन्छ। कसैको चाहिँ व्यभिचार गर्ने बानी, जसको जे बानी हुन्छ उसले त्यही अनुसार नै मान्छेलाई परीक्षामा हालिरहन्छ। तपाईँले हेर्नुभयो भने सिम्सोनलाई चिन्नुहुन्छ। उसको बानी चाहिँ अलिकति केटीहरूलाई नराम्रो नजरले हेर्ने बानी थियो, व्यभिचारी थियो। तपाईँले पढ्नुभयो भने उसको बारेमा उसले चाहिँ एउटा अन्य जाति केटीसँग चाहिँ माया गरेर हुन्छ। यस्तो अन्य जातिसँग बिहा गर्नुहुन्न भन्दा भन्दा पनि बाबाले नभनेको टेरिकन उसले त्यो केटीसँग विवाह गर्छ। अनि पछि के के भएर त्यो केटीसँग छुट्छ। अनि त्यो केटीसँग चाहिँ त्यतिकै त्यो केटीलाई मारिदिन्छन् सबैजना मिलेर। अनि मार्दा त्यहाँदेखि थुप्रै कुरा हुन्छ। त्यसपछि त्यो अब मेरो पत्नी ऊ गयो कि अनि सकेर फेरि त्यतिमा मात्रै सीमित रहँदैन। फेरि त्यसपछि पनि त्यो एउटा बेस्या खोज्दै हिँड्छ। फेरि बेस्यासँग सुतेर फेरि त्यतासँग गरेर फेरि अर्को एउटा केटीसँग फेरि लभ पारेर त्यो केटीसँग बसिरहेको हुन्छ। त्यही व्यभिचार एउटा कारण थियो त्यसको कमी कमजोरी। शैतानलाई थाहा थियो यो व्यभिचार गर्छ भनेर, त्यो कारणले उसले चाहिँ कहिले बेस्यासँग पठायो, कहिले कोसँग पठायो गरेर चाहिँ उसलाई व्यभिचारमा धकालेर अनि त्यसकै त्यो कमजोरी उसको त्यसको गुप्त कुरा भनौँ न अब पलिस्तीहरूलाई थाहा भएर उनीहरूले चाहिँ सिम्सोनलाई चाहिँ समातेर लिएर जान्छन्, अन्ध बनाइदिन्छन् उसको कमजोरीको कारणले। क्या उसको जीवनमा यदि यो कमजोरी नभएको भए उसले चाहिँ मजाले तिनीहरूलाई पनि जित्न सक्थ्यो। एउटा व्यक्तिले हजार हजार व्यक्तिलाई मार्न सक्ने व्यक्ति धेरै बलियो थियो, पवित्र आत्मा त माथि ओर्लिनुहुन्थ्यो। तर त्यति बेला चाहिँ त्यसको बुद्धि पुगेन, त्यसको कमजोरीपन, त्यो कमजोरीपनको कारणले गर्दा ऊ परीक्षामा पर्यो, उसको जीवन के भयो, सकियो, पतन भयो क्या। अनि आज हामी हेऱ्यौँ भने धेरै जस्तोलाई लोभ लागिरहेको हुन्छ। लोभ पनि एउटा कमी कमजोरी हो, त्यसबाट पनि शैतानले परीक्षामा पार्छ। तपाईँले हेर्नु भने अब्राहमको भतिजा पनि लोभ लाएर ए मलाई त बेसी सहर, मलाई बेसी सहर चाहियो, तिमी टाढामा जाऊ भनेर आफू चाहिँ बेसी सहर रुन जान्छ। तर भोलि गएर परमेश्वरले त्यही बेसी सहरलाई के गर्नुहुन्छ, नाश गर्नुहुन्छ आगो झारेर। किनभने त्यहाँका मान्छे धेरै पापी थिए। लोभ गरेर उसले लोभ गरेर गयो, लोभले लाभ, लाभले विलाप। आज विश्वासीको जीवनमा कस्तो हुन्छ भन्दा लोभ लाउँछ। जस्तै 10,000 रुपियाँ आयो भने 1000 रुपियाँ दसमा छुटाउँछ, 20,000 आयो भने 2,000 छुटाउँछ। जब 1 लाखतिर जान्छ नि, यसो सोध्छन् 1 लाखको 10,000, अब 10,000 त परमेश्वरले नि क्यार्नुहुन्छ र, होइन? त्यत्रो 10,000 त किन चाहियो र? अब 10,000को मैले 1000 रुपियाँ छुट्याइराखेको थिएँ, 2,000 छुट्याइराखेको थिएँ, अहिले नि 2-3 हजार छुट्याए नि हुन्छ भनेर 1 लाखको दशांश 2-3 हजार मात्रै छुट्याइरहेको हुन्छ क्या। दशांश भनेको वास्तवमा 10% हो। परमेश्वरले क्यार्नुहुन्छ, के गर्नुहुन्छ भन्दा पनि परमेश्वरको भाग हामीले परमेश्वरलाई दिनैपर्छ। तर कतिजना पढी हँसिरहेको हुन्छ, 3,000 दिने हुन्छ भनेर। म पनि पहिला त्यस्तै थिएँ।
10,000 आयो भने 100 रुपियाँ छुट्याउने हो, 1000 रुपियाँ छुट्याउने छ मात्र 100 रुपियाँ, 1%। त्यसै हामी आर्थिकमा नोक्सानी भोगिन्छ त नि, त्यसै दोकान डुब्छ, डुब्दैन नि त। काम के थियो भन्दा कमी कमजोरी आफैमा। शैतानले यो लोभ ल्याउँछ अनि यो लोभको कारणले धेरै जस्तो विश्वासीहरू पतन भइरहेको हुन्छ क्या। उनीहरूको जीवनमा परमेश्वरको आशिष सोचे जस्तो आइरहेको हुँदैन। यो शैतानको काम हो। किनभने लोभ लाने मान्छे त अब शैतानले अलिकति लोभ त देखाउने भयो, कहाँ त्यत्रो 10,000 दिएर क्यार्ने हो यार फोकटमा। तर एउटा कुरो म भनिदिन्छु, परमेश्वरलाई चाहिँ तपाईँको धन सम्पत्ति चाहिएको होइन। आज हामी हेऱ्यो भने नर्मल्ली अब धन सम्पत्ति दिनको लागि हामीलाई अलिकति कस्तो कस्तो लागिरहेको हुन्छ सुरु सुरुमा जब हामी विश्वासी हुन्छौँ। तर वास्तवमा यो कमी कमजोरी हो विश्वासीको। तपाईँले हेर्नुभयो भने जब येशू ख्रीष्टको ट्याक्स कर भन्छ नि तिरेको थिएन नि, त्यहाँनिर चाहिँ पत्रुसले आएर भन्छ, हेर्नु प्रभु यसो यसो भन्न थाल्यो, मलाई त यिनीहरूले ग्यार्ने होला। अनि प्रभुले भन्नु, जा एउटा माछा मार, माछाको मुखमा तैँले चाहिँ एउटा चाँदीको सिक्का भेटाउँछस्, त्यो चाहिँ तेरो र मेरो निम्ति कर तिर्दै जा भनेर प्रभु येशूले भन्नुहुन्छ। हो कि होइन? पढ्नुभयो कि पढ्नु भएन यो कुरा? पढ्नुभयो। अब मैले तपाईँलाई यहाँनिर भन्न खोजेको कुरो के छ भन्दा, येशू ख्रीष्ट जो एउटा माखाको के अरे माखा अरे जो एउटा माछाको मुखबाट एउटा चाँदीको सिक्का निकाल्न सक्ने परमेश्वरले सुनको सिक्का पनि निकाल्न सक्नुहुन्छ, हिरा मोती पनि निकाल्न सक्नुहुन्छ, जे पनि निकाल्न सक्नुहुन्छ, हो कि होइन? ठिकै छ, ल चाँदीकै सिक्का भनौँ, दिनभरिमा येशू ख्रीष्टले एकचोटि पत्रुसलाई भन्नु ल गहिरो ठाउँमा गएर जाल हान, एकचोटि जाल हाने कतिवटा माछा आयो थाहा तपाईँहरूलाई? 153वटा माछा। एउटा माछाबाट ल चाँदीकै सिक्का भनौँ, एउटा चाँदीको सिक्का निकाल्यो भने 153वटा माछाको मुखबाट 153वटा चाँदीको सिक्का भयो क्या एकैचोटि। यहाँ दिनभरि मारेर बस्यो भने त झन् कति आउँछ चाँदीको सिक्कालाई हेर्नुहोस्, हो कि होइन? प्रशस्त मात्रामा आउँछ चाँदीको सिक्का। भनेपछि परमेश्वरलाई धनको कुनै कमी थिएन क्या। येशू ख्रीष्टले चाहेको भए त्यसरी नै माछा मार्दै अथवा चाहिँ अब आफै समुद्रमा हम्फालेर हुन्छ कि होइन, अथवा ल चाँदीको सिक्का मात्रै आओस् भनेर जाल हालेर हुन्छ कि कसरी हुन्छ, येशू ख्रीष्टले मजाले गर्न सक्नुहुन्थ्यो क्या। सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो। उहाँलाई त धन सम्पत्ति ठुलो कुरो होइन, तर पनि उहाँले चाहिँ त्यस्तो गर्नु भएन। लुकाको पुस्तक 8 अध्यायको 2-3 पद पढ्नु भने तपाईँ त्यहाँ भेटाउनुहुन्छ, केही स्त्रीहरू थिए जो परमेश्वरको राज्यमा धन सम्पत्तिले सेवा गर्ने गर्थे अरे क्या। अब यो धन सम्पत्ति किन अगाडि ल्याउनु भयो परमेश्वरले भन्दा, किनभने, किन थाहा छ तपाईँहरूलाई? किनभने धन सम्पत्तिभन्दा पनि बढी मान्छेले परमेश्वरलाई प्रेम गरोस् भनेर क्या। त्यही कारणले मत्ती 6 अध्यायमा प्रभुले भन्नुहुन्छ, तिमीले धन सम्पत्ति र परमेश्वर दुवैलाई प्रेम गर्न सक्दैनौ, एउटालाई, कि त धन सम्पत्ति कि त परमेश्वर हुन्छ। त्यो कारणले हामीले प्राथमिकता परमेश्वरलाई दिनुपर्छ। मैले भन्न खोजेको यहाँनिर चाहिँ शैतानले तपाईँको कमजोरी खोज्छ क्या। अनि धेरै जस्तो मान्छेलाई लोभ लाउने भनेको धनमै हो। उसलाई कि त धन चाहियो कि भने परमेश्वर चाहियो, दुइटामै एउटा कुरो चुन्न पऱ्यो। तर प्रायः जसोको अब त्यही हो, शैतानले लोभ गराइन्छ, लोभमा लोभले लाभ अनि लाभले विलाप हुन पुग्छ। त्यही कारणले हामी कतिपय होसियार पनि हुनुपर्छ। अनि यस्तो कुराहरू छन्, शैतानले परीक्षामा हाल्नको लागि तपाईँलाई केही न केही बहाना। अब हेर्नु न दाउद खासै सुरुमा व्यभिचारी थिएनन्, व्यभिचारी पनि होइनन्, तर दाउदको धेरै पत्नी भयो क्या। पहिला उनको साउलको छोरी बिहा गरे, फेरि त्यसपछि अरू अरूसँग पनि ल दुला मरेपछि ल आइज त मेरो पत्नी भयो भनेर बोलाए। त्यहाँनिर शैतानले बुझ्यो दाउद, अब थाहा त थिएन शैतानलाई, तैपनि शैतानले सोच्यो किनभने व्यवहार त त्यस्तै त्यस्तै गरे, अब पत्नी त धेरै छन् दाउदको, हो कि होइन? त्यसपछि अनि दाउदले के अरे उसले के सोच्यो शैतानले, यसको एउटा केटी, यसको अगाडि एउटा सुन्दर केटी लैदिनु पऱ्यो, किनभने यसो कोही केटी अब बिहारको बिहा गरेको यसको धेरै पत्नी छन्, एउटा सुन्दर केटी अगाडि हालिदिनु पऱ्यो भनेर एउटा केटी अब दाउद चाहिँ रेस्ट गरेर आयो भने एउटा केटी नाङ्गै नुहाइरहेको देख्यो। जब त्यो केटी नुहाएको देख्यो दाउद चाहिँ त्यसपछि व्यभिचारमा फसिए। दाउदले चाहेको भए त्यहाँनिर परिवर्तन गर्न सक्थ्यो, तर शैतानले परीक्षामा हाल्दा दाउद परीक्षामा परे क्या। कारण के थियो भन्दा दाउदको कमजोरी के थियो, उनले बढी विवाह गर्थ्यो। अब केटीहरूलाई ठिकै छ सहायता गर्नुपर्छ मैले भन्ने खालको उनको धारणा थियो, नराम्रो धारणा थिएन। तर पनि शैतानले सोच्यो व्यभिचारमा यो व्यभिचारी होला, किनभने यसको चाहिँ धेरै पत्नीहरू छन् भनेर यसो विचार मात्रै गरेको थियो। दाउद चिप्लेर लडे। धेरै जस्तो विश्वासी आज चिप्लेर लड्ने काम भइरहेको छ मण्डलीमा। कमजोरी, जस्तै मानिलिनु तपाईँको जीवनमा परमेश्वरले एउटा काम गरिदिनु भयो, त्यसपछि बन्द गरिदिनु भयो काम गर्न। तपाईँ प्रार्थना गरिरहनु भएको छ, अरूको जीवनमा काम भएको छ, तपाईँको जीवनमा काम भएको, तपाईँ चिडिनु भयो, अब त्यही चिडचिडोपनको आत्माले गर्दा शैतानले त्यहाँ काम गरिरहन्छ। अब तपाईँलाई चिडाएको चिडाइ अरूको आशिष आउँछ तपाईँलाई कोट्याउँछ, देखिस् त्यसको आशिष तेरो आयो, तेरो परमेश्वरले तँलाई त प्रेमै गर्नु हुँदो रहेछ, तेरो परमेश्वरले तँलाई त माया गर्दैन, खै त तेरो परमेश्वर भनेर शैतानले चिडाउने काम गर्छ। अनि रिस उठ्छ हामीलाई, हो त नि, त्यसलाई दिने परमेश्वरले मलाई किन दिनु भएन? तर व्यवस्थाको पुस्तकले के भन्छ, जाउँ न 10 अध्यायमा जाउँ त। व्यवस्थाको पुस्तक 10 अध्यायको हामी 14 पदतिर हेरौँ। त्यो पदले के भन्छ एकचोटि पढ्नु सबैजना, एकछिन खोल्नुहोस् त। व्यवस्थाको पुस्तक 10 अध्यायको 14 पद पढ्नुहोस् त एकजनाले।
आकाशहरू, सर्वोच्च आकाशमण्डलहरू,
पढ्नु न।
पृथ्वी र त्यसमा भएका जे जति छन्, ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खनाई परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे झैँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। यसै कारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हठी नहोऊ।
10:14, व्यवस्था 10:14 हो, 17 पढ्नु त।
किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु महान परमेश्वर शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न।
उहाँले कसैको पक्षपात गर्नुहुँदैन। भन्न खोजेको तपाईँ म सबै परमेश्वरको नजरमा एउटै हो, तर हाम्रै कमजोरीको कारणले हामी परीक्षामा पर्छौँ। अनि हाम्रो कमजोरी जब शैतानले थाहा पाउँछ, उसले चाहिँ परीक्षामा हाल्छ हाल्छ तपाईँलाई। तपाईँको कमजोरी के हो त्यही हेर्छ। तपाईँको कमजोरी निन्द्रा भने निन्द्रामा मात्रै हालिरहेको हुन्छ। सुत भाइ सुत, किन गर्नु पऱ्यो प्रार्थना, सुत। अनि सुतवालाई परमेश्वरले चलाउनुहुन्न। शैतानको कामै त्यही हो। तपाईँको कमजोरी अब के छ परिवारमा, जस्तै मानिलिनु तपाईँको श्रीमान चिडियो भने तपाईँलाई रिस उठ्छ, गनगनको आत्मा तपाईँमा आउँछ भने उसले त्यही गरिदिन्छ। ल भाइ गनगन गर्न सुरु गर, जसको कमजोरी जे छ त्यही नै हुन्छ। त्यही कारणले तपाईँको कमजोरी अब तपाईँले नम्बरमा हटाउनु पर्ने चाहिँ तपाईँ परीक्षाबाट बच्न चाहनुहुन्छ भने आफ्नो कमजोरी चाहिँ प्रभुको अगाडि लिएर जाने अनि प्रभुलाई भन्ने, प्रभु मेरो कमजोरी हटाइदिनुहोस् भनेर। आमेन। नम्बर वानमा तपाईँले परीक्षामा नपर्नको लागि के गर्नुपर्ने रहेछ त? आफ्नो कमजोरीलाई हटाउनु पर्ने रहेछ। आफ्नो कमजोरी हटाउनु भनेको परीक्षाबाट पर्नको लागि पहिलो स्टेपमा तपाईँ पार गर्नुहुन्छ। अब दोस्रो कुरा के छ भन्दा परमेश्वरको वचन प्लस प्रार्थना। आमेन। अब परमेश्वरको वचन र प्रार्थना कसरी भन्नुहुन्छ भने येशू ख्रीष्ट पनि सेवकाई गरिसक्यो, गर्ने भनेर ठ्याक्क अगाडि आइसके पछाडि 40 दिन उपवासमा गइसके पछाडि शैतानले उहाँलाई परीक्षामा हाल्न खोज्यो। परीक्षामा त अब तिमीलाई पनि हाल्छु भाइ, तिमी के बाँच्छौ र भनेर शैतानले चाहिँ येशू ख्रीष्टलाई पनि छोडेन। यसो खोज्यो येशू ख्रीष्टलाई, रिस उठ्छ कि घमण्ड गर्छ कि के गर्छ कि भनेर, केही पनि भेटाएन। अनि अस्ति मैले तपाईँलाई भनेको थिएँ, एउटा कुरा भेटायो शैतानले येशू ख्रीष्टको। के भेटायो अरे? कमजोरी। मैले भन्थेँ येशू ख्रीष्टमा कुनै कमजोरी नै भेटाएन। अनि उनले सोचे येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हो, यसलाई चाहिँ अब सृष्टि गर्न लाउनु पर्यो। अनि थाहा पाउँछ, अनि ढुङ्गालाई चाहिँ रोटी बन भनेर चाहिँ सृष्टि गर्न लाउँछ। हो कि त? सृष्टि गर्ने कुरा हो नि त, रोटीलाई ढुङ्गा बन्ने भनेर, हो कि होइन? अब 5000 व्यक्तिलाई रोटी खुवाउने, 5वटा रोटीले रोटी खुवाउने येशूले आफ्नो लागि एउटा रोटी बनाउन सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो। तर पनि शैतानले परीक्षा लिँदैछ भन्ने कुरा उहाँलाई क्लियर थाहा थियो। अनि उहाँले भन्नुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनद्वारा जीवित रहन सक्छ भनेर क्या। आमेन। अनि परीक्षामा नपरे किन लेखिएको छ भनेर उहाँले लेखिएको छको कुरालाई अगाडि ल्याउनु भयो। लेखिएको छ भनेको के? वचन क्या। वचनद्वारा शैतानसँग फेस गर्नुभयो। तपाईँ नि आज परीक्षामा पर्नुभएको छ भने अब तपाईँ शैतानसँग वचनद्वारा फेस गर्नुपर्छ। जस्तै मानिलिनुहोस् तपाईँलाई झिनिन्न पारा तात्यो, तपाईँको अब कसैले रिस उठायो, त्यो बेला तपाईँले अब रिसलाई हकार्नुपर्छ। लेखिएको छ रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन, त रिस निस्किएर जा, निस्कि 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 भनेर हकार्नुपर्छ। उल्टो गर्ने होइन, रिस पोख्ने काम भयो भने सकिन्छ। कतिजनाको बानी हुन्छ ढड्याङ ढुढुङ। हाम्रो उहाँ सुरु सुरुमा हामी जाँदा त घरपट्टि दिदीको छोराले चाहिँ ढ्याङ्ना ढुङ्लो पार्दो रहेछन्। एकचोटि रिसाएर ड्याङ ड्याङ गरी के गरेर ढोका खोल्ने र हान्ने खोल्ने र हान्ने गरेर रिसाएर आमासँग पैसा दिएन भनेर। अनि पछि के के भयो, अनि त्यसपछि त्यो छोरो भागेछ घरबाट, आमाले मलाई दिएन भनेर। त्यस मैले भन्न खोजेको रिस, उसको रिसमा उसले काबु गर्न नसकेको भएर चाहिँ उसले जे पनि गर्यो। आज कति मान्छेहरू त ढाडा ढुडुङ पार्ने, टिभी फोर्ने, कसैको काम हुन्छ, कसैको काम दराज फुटालिदिने, कसैको काम चाहिँ के गर्ने, त्यो रिसको आत्माले काम गरेको। जब हामी वचनमा रहन्छौँ हामीलाई थाहा हुन्छ कि रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। मानिलिनुहोस् कहिले कहिले लोभ लाउँछ, तेरिका यत्रो मलाई 10 लाख आयो, अब 1 लाख त किनिदिनु पऱ्यो र 10,000 दिनु पऱ्यो मण्डलीमा, किनभने दशांश त अब 1 लाख हो, अब प्रभुलाई त्यत्रो किन गरेर, अब पास्टरलाई नि के थाहा र। तर परमेश्वरले सबै कुरा देख्नुहुन्छ। त्यो बेला तपाईँले भन्नुपर्छ मलाई, ओइ लोभको आत्मा निस्की, आज मैले यो कुरामा लोभ गरेँ भने मेरो करोडौँको आशिष रोकिन्छ, फेरि निस्की निस्की त गइहाल भनेर हामी चाहिँ त्यसलाई हकार्नुपर्छ। किनभने लोभीहरू प्रभुको राज्यमा प्रवेश गर्न पाउँदैन भन्छ। मानिलिनु तपाईँमा झगडाको आत्मा छ, खालि झगडा गर्ने, तपाईँसँग कोही झगडा गर्न आएको छ भने अब तपाईँ झगडा गर्नु भएन, किनभने झगडा गर्नुभयो भने फेरि सकिन्छ। त्यहाँ झगडालु पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। अब तपाईँ नम्रपन देखाउनु पऱ्यो, आफ्नो नम्रपन देखाएर परमेश्वरको वचनअनुसार तपाईँ अगाडि बढ्नु पऱ्यो क्या। त्यसो मैले भन्न खोजेको, यदि तपाईँ वचनमा बलियो हुनुहुन्छ भने शैतानले पारेको परीक्षामा तपाईँ पर्नुहुन्न। शैतानले परीक्षामा हालिहालेछ भने पनि जाँच्ने परमेश्वर हुनुहुन्छ, त्यहाँबाट तपाईँ निस्किन मजाले सक्नुहुन्छ क्या। आमेन। किनभने हिब्रू 2:18 भन्छ येशू ख्रीष्ट आफै परीक्षामा पर्नुभएको थियो, अनि त्यो कारणले उहाँ परीक्षामा परेकालाई छुडाउन सक्नुहुन्छ भन्छ क्या। हिब्रू 2:18 भन्छ। भन्नु खोजेको उहाँ आफै परीक्षामा पर्नु, तपाईँले हेर्नुभयो भने उहाँ कति परीक्षामा पर्नुभयो, तर पनि उहाँ परीक्षाबाट सफल भएर निस्केर बौरी उठेर आज पिताको दाहिने साइडमा हुनुहुन्छ। आज सारा संसारका मानिसहरूले ओहो जिजस क्राइस्ट भन्ने, येशू भन्ने, प्रभु भन्ने, हाम्रो परमेश्वर भन्ने, प्रेम गर्ने परमेश्वरसँग फेरि जोडिने एउटा मौका पाएका छन्। कारण के थियो भन्दा येशू ख्रीष्ट परीक्षामा पर्दा पनि परीक्षाबाट उहाँ निस्किन सक्नुभयो, त्यो परीक्षामाथि विजय हुन सक्नुभयो। आज हामी पनि परीक्षामाथि विजय हुन एकदमै जरुरी छ। यदि परीक्षामाथि हामी विजय हुन सकेनौँ भने शैतानले हामीमाथि विजय हुन्छ। शैतान हामीमाथि विजय हुने भनेको के हो? हामी बिमारी अवस्थामै रहनु, दुःख कष्टमा रहनु, समस्यामा आउनु, झन् बढी थपिनु, झन् बढी कष्ट आउनु, झन् बढी हाम्रो जीवनमा समस्या आउनु, त्यस्तो हुन्छ। हामी यहाँ बसिन्जेल मात्रै ए प्रभु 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 भन्ने, फेरि अनि चर्च बाहिर निस्केपछि औकातमा आयो, त्यो पनि काम छैन। त्यस्तो कुराले हामीलाई अल्झाउँछ, सधैँभरि परीक्षामा अड्किँदै बस्दियो भने। त्यही कारणले परमेश्वरको वचनमा पनि हामी बलियो हुन जरुरी छ। त्यही कारण त भन्छ त नि बाइबल पढ्नुहोस्, बाइबल पढ्नुहोस्। बाबु मलाई बाइबल पढ्न आउन्न, बाइबल पढ्न नआए बाइबलको अडियो सुन्नुहोस्, हेर्न पनि आउन्न, हेर्न आउँदैन भने वाट्सएपमा हामीसँग जोइन हुनु, हामी पठाइदिन्छौँ भनेर पनि हामीले उत्साह गर्नुपर्छ। किनभने चाहिँ जब हामीले बाइबल हेर्ने काम गर्छ, पढ्ने काम गर्छ, हामीले धेरै कुरा बुझिरहन्छौँ। वचन सुनेर मात्रै पनि हुँदैन। एकजना विश्वासी अर्कै मण्डलीको हुनुहुन्थ्यो, हाम्रो घरमा आउनुभयो। अब उहाँ धेरै जस्तो वचन मात्रै सुन्ने, बाइबल पनि नपढ्ने क्या, आफूले बाइबल फिटिकै नपढ्ने, अनि क्वेसन सोध्ने, यस्तो यस्तो गुरुबा यो के हो र खास, यस्तो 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 भनेर सिकाउँदाखेरि होइन तपाईँले भनेको होइन अरे। अब अनि मैले भने किन नहुने भनेर मैले बाइबल पद पढेर देखाइदिएँ, ल हेर्नुहोस् यहाँ बाइबलले यस्तो भन्छ। होइन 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 होइन, मैले एकजनाको गवाई सुनेको, उहाँसँग परमेश्वर बोल्नुहुन्छ अरे, अनि उहाँले मलाई भन्नुभएको के अरे उहाँले चाहिँ आफ्नो भिडियोमा गवाई भन्नुभएको यस्तो यस्तो कुरा छ अरे। अनि मैले भने ठिक छ, उहाँको गवाई सुन्नुभयो गर्नुभयो त राम्रो कुरा हो, तर त्यो कुरा बाइबलमा लेखेको छ कि छैन भन्ने कुरामा पनि डिपेन्ड गर्छ क्या। अब उहाँले भन्नुभयो अब येशू ख्रीष्टको आगमन 6-7 वर्षमा हुन्छ अरे। बताउने कुरो हो, बताउने कुरो हो ल भन्नुहोस् त सबैजनाले, बताऊँ कि नबताऊँ अब यो कुरा? किन नबताउने हजुर? यो कुरा बाइबलमा छैन, त्यही माथि येशूले भनाउमा आफूलाई थाहा छैन। अब येशूभन्दा स्पेसल हो र त मान्छे जो पिताले उसलाई भन्नलाई होइन नि त। अनि यो त वाहियात कुरा हामी बताउँछौँ, अनि त्यही फाल्तु कुरा कहाँ बाइबलमा लेखेको कुरा भरोसा नगर्ने, तर बढी वचन अरूको सुन्ने भएर, वचन मात्रै सुन्ने भएर त्यो वचनको कुरा विश्वास गर्ने क्या। लेखेको कुरा भरोसा गर्न पऱ्यो नि त, आफ्नै घमण्ड फेरि सिकाउँदा पनि होइन कि होइन पार्ने, फेरि के भन्ने त्यस्तो छ। त्यही कारण धेरै कुराहरू यो मात्रै होइन, धेरै कुराहरूमा डिस्कस भयो।
अनि त्यहाँबाट चाहिँ पदबाट देखाउँदा पनि त्यो मान्छेको दिमागमा नघुसेपछि ल भाइ तिमी घमण्डी घमण्डी भएरै बस, तिम्रो इच्छा पुरा गर, सकियो, अब यो कुरा नगर, किनभने फेरि मेरो पारो तात्न थाल्यो भने फेरि अर्कै हुन्छ, फेरि नबोला भनेर त्यसपछि म बोलिनँ। कुरो त्यस्तो छ। त्यसो मैले भन्न खोजेको हामी बाइबल अनुसार जाने हो क्या, बाइबलमा के लेखेको छ, वचनमा के लेखेको छ त्योमा भर पर्ने। त्यही कारण मैले भन्न खोजेको वचनमा हामी बलियो हुन जरुरी छ। वचनमा बलियो भने शैतानी परीक्षामा हामीलाई हाल्न सक्दैन। त्यही कारणले अब प्रभुको आगमन गुप्तमा हुन्छ अरे, अब के बोल्यो होला, कहाँ प्रभु मेरो आगमन गुप्तमा हुन्छ, 6-7 वर्षमा हुन्छ। अच्छा मेरो थुप्रै कुराहरू त्यस्ता कति कुरा डिस्कस भयो। त्यो मैले तपाईँलाई नर्मल्ली भनेको कि वचन पढेन भने त्यस्तो हुन्छ भन्न खोजेको, बाइबल पढेन भने अब वचनै मात्रै सुन्यो भने त्यस्तो हुन्छ। त्यही कारणले वचन सुन्ने प्लस बाइबल पनि पढ्ने बानी हाम्रो हुनुपर्छ। यो भने हामी परीक्षाबाट बाँच्न मजाले सकिरहन्छौँ, किनभने हामीलाई थाहा हुन्छ हामीले के गर्नुपर्ने रहेछ, के गर्नु हुँदो रहेछ, कसरी हाम्रो कमी कमजोरी हामी हटाउन सक्छौँ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यही कारणले हामी त्यसो गर्न सक्छौँ। तेस्रो कुरा प्रार्थना। अब प्रार्थना किन गर्नुपर्छ भन्दा प्रभु येशू आफैले चेलाहरूलाई भन्नुभएको छ, जागा रह, प्रार्थना गर कि तिमी मसँग एक घन्टा पनि प्रार्थना गर्न सकेनौ, जागा रह, प्रार्थना गर ताकि तिमी परीक्षामा नपर। भनेपछि परीक्षामा नपर्नको लागि मात्रै एक घन्टा प्रार्थना गर्नुपर्ने रहेछ। नर्मल कुरा प्रार्थना भनेको। तर प्रार्थना हुँदैन आज विशेष गरी। प्रभु मलाई परीक्षामा पर्न नदिनुहोस् सिकाउनु भयो नि त यसैले प्रार्थनामा। मत्ती 6:9 पढाउँ त, मत्ती 6 अध्यायको 9-10 पढाउन ल, छोडिदिनु त्यो त पवित्र प्रभुको राज्य आओस् भन्ने कुरा छ। 10-11 वटा पढ्नुहोस् ल। 6 को मत्ती 6:11 पढ्नुहोस् त।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ,
त्यो त 9 देखि भयो, 11 पढ्नुहोस्।
हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
अगाडि।
हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्।
ल हेर्नुहोस् त, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् भनेर चाहिँ येशू ख्रीष्ट आफैले पनि प्रार्थना गर्न सिकाउनु भएको छ क्या हामीलाई। अनि प्रार्थना गर्न सिकाउँदा परीक्षामा हामीलाई नपार्नुहोस् भनेर परमेश्वरलाई भन्ने अरे, परमेश्वरसँग प्रार्थना गर्ने अरे। भन्न खोजेको कम्ती पनि हामीले प्रार्थना गर्दा आफ्नो प्रार्थनामा यी कुरा पनि राख्ने। अनि अघि प्रभुले भन्नुभयो नि, जागर र प्रार्थना गर, एक घन्टा कम, एक घन्टा पनि तिमी मसँग जाग्न सकेनौ, जागर र प्रार्थना गर ताकि परीक्षामा नपर। परीक्षामा नपर्नको लागि कम्तीमा एक घन्टा प्रार्थना गर्नुपर्ने रहेछ। अनि प्रार्थनामा चाहिँ प्रभु मलाई परीक्षाबाट बचाउनुहोस् भन्ने कुरा पनि हामीले राख्नुपर्ने रहेछ। भनेपछि परीक्षाबाट बाँच्नको लागि प्रार्थना पनि हाम्रो जीवनमा हामीले के गर्नुपर्ने रहेछ त, गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्छौँ। जब प्रार्थना गर्छौँ, प्रार्थनाले हामीलाई परीक्षामा पर्नबाट बचाइरहेको हुन्छ। भन्न खोजेको ठुल्ठुलो कष्टहरूबाट, ठुल्ठुलो आपद विपदहरू, समस्याहरू आउँछ, तपाईँमाथि पहाड बनेर आउँछ। तर तपाईँ अटिम आइसके पछाडि त्यो पहाडलाई तपाईँको अगाडि मैदान हुनपर्छ, त्यो डाँडा तपाईँको अगाडि भुस हुनुपर्छ। अनि प्रभुको काम तपाईँले देख्नुहुन्छ आफ्नो जीवनमा। त्यही कारणले अब धेरै लामो गएन, जस नर्मल तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा परीक्षाबाट बाँच्नको लागि आफ्नो कमी कमजोरी प्रभुको अगाडि लिएर जाने, बाइबल पढ्ने, आफू बलियो हुने, अनि शैतानसँग मुकाबला गर्ने। ए तैँले मलाई परीक्षामा हाल्न खोज्ने, लेखिएको छ यस्तो भनेर भन्ने। अब बुढाले एक थप्पड गालामा हान्यो भने बुढालाई हान्ने होइन, फेरि लेखिएको छ अर्को गाला पनि थाहा पारेर थाप्नु होला फेरि, त्यस्तो नि होइन। फेरि सहने, प्रार्थना गर्ने, आफ्नो कोठामा गएर प्रार्थना गर्दा लेखिएको छ तिमीले ख्रीष्टको मन बोकेर हिँड्नुपर्छ, नम्र हुनुपर्छ भनेर। मलाई शैतानले हान्यो, के अरे मलाई श्रीमानले हान्यो, मलाई श्रीमानले हान्यो, ठिकै छ, जुन हातले आज मेरो गाला बड्कायो त्यही हातले भोलि मेरो टाउको मसार्नेछ मेरो बुढी भनेर विश्वास गर्छु म। किनभने परमेश्वरले भन्नुहुन्छ आफ्नो श्रीमानको अधीनमा बस, तिम्रो चालमाला देखेर बदलिन्छ कि त्योसँग मुखमुखै नलाऊ, तिमी प्रार्थना गर्दै जाऊ, तिम्रो भक्ति देखेर त्यो पनि परिवर्तन हुन्छ कि भनेर पत्रुसले भन्छन् 3 अध्यायमा, पहिलो पत्रुसमा। त्यही कारणले म विश्वास गर्छु लेखिएको छ मेरो श्रीमान अब जसरी पनि बदलिन्छ भाइ, मलाई टेन्सन छैन, किनभने लेखिएको छ हे पति आफ्नो पत्नीलाई प्रेम गर, प्रेम गर्ने आत्मा मेरो श्रीमानमा आउँछ, एउटा हातले हानेको छ आज त्यही हातले भोलि मसार्छ भन्ने हो। एकजना हुनुहुन्थ्यो विश्वासी, उहाँको श्रीमानले कहिले हात नहाल्ने, ए तेरो प्रभु न प्रभु भनेर ड्यम कि ड्यम कुटेछन् हातले। त्यसपछि भोलिपल्ट त बुढाको हातै चलेन राम्रोसँग। कारण के थियो भन्दा भक्ति गर्ने छोरीलाई हात, तैँले मेरो छोरीलाई हान्ने भनेर प्रभुले चाहिँ हातमा अलिकति समस्या ल्याइदिनु भयो। त्यस्तो हुन्छ। जस मैले भन्न खोजेको, हामी विश्वासमा बढ्यौँ भने परमेश्वरले हामीलाई त्यसै बचाउनुहुन्छ क्या। आमेन। त्यही कारणले परीक्षामा नपर्नको लागि के गर्नुपर्ने रहेछ? परीक्षामा बाँच्नको लागि आफ्नो कमी कमजोरी हटाएर वचनमा बलियो भएर लेखिएको छ भनेर चाहिँ शैतानसँग मुकाबला गर्नुपर्ने रहेछ। आमेन।